Hello guys, welcome to my घुमन्ते यात्री ब्लग। आजको ब्लग चाहिँ बिराटनगरतिरको हुनेछ। इटहरीबाट हामी बिराटनगरतिर जाँदैछौँ। ल, आज हाम्रो यात्रा कस्तो हुनेछ तपाईँलाई ब्लगमा देखाउने प्रयास गर्नेछु।
आजको भ्लग चाहिँ बाटोको मात्र हुनेछ।
हाम्रो बाटो चाहिँ यस्तो छ है। अब हामी हलगडातिर निस्किनेछौँ। हलगडातिरबाट हामी बिराटनगरतिर जानेछौँ। तलतिर बाटो बनाउँदैछ। अब यहाँदेखि हामी माथितिर जान्छौँ। माथितिर गएर यहाँ माथि पनि बाटो बनाउँदैछ। बाटो जताततै बनाउँदैछ। यहाँनिर भत्किएको थियो, त्यही पुल बनाउँदै होला। बाटो यस्तै छ, गडाङगुडुङ छ। ओ गाह्रो छ, गाह्रो छ। 35 डिग्री सेल्सियस छ इटहरीमा अहिले वेदर टु हट छ। बिराटनगरमा त्योभन्दा धेरै हुनसक्छ, गेस गरेको मात्रै हो है, त्योभन्दा धेरै पनि हुनसक्छ। अब हलगडा निस्कियो, अघि माथि हलगडा। हामी चाहिँ तर यताबाट जान्छौँ सट्टसँगले। तल यो भाटे स्कुल हो, समता स्कुल पनि भन्छ यसलाई। त्यो भाटा भाटैले बनेको स्कुल भएर भाटे स्कुल भनेको हो। यो चाहिँ पूर्वी पृतना हेडक्वार्टर इटहरी। अब म चाहिँ यहाँ आर्मी क्याम्प, आर्मीहरूले लाउने पेट्रोल पम्प, आर्मीहरूको पेट्रोल पम्प छ यहाँ। म चाहिँ यहाँ पेट्रोल लगाएर अगाडि बढ्नेछु। होइ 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 होइ, कता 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 कलम कलम अलि घटेको छ होइन? कति 7 रुपियाँ घटेको?
5 7
कति छ अहिले?
त्यही।
ए 68 रुपियाँ 65 कति 85 पैसा, 168 रुपियाँ 85 पैसा। कति आयो? 1000को हालेको बढिन्छ बढिँदैन हौ, अलिकति त थियो। आमामामा, 100 रुपियाँ लिटर हुँदा त बढिन्थ्यो। ए पेट्रोल हाल्यो वरि। अब पेट्रोल पम्पबाट अगाडि बढ्दैछौँ। अब इटहरी चोक हुँदै हामी आगे बढिन्छ। ओइस माया रहेछ र त भर रहेछ नि, अँगालोको त भर रहेछ नि भने जस्तै हो। अब चट्टसँगले गर्मी मौसम छ, तपाईँहरू पनि यो गर्मी मौसममा धेरै पानी खानु होला, किनभने डिहाइड्रेसन हुनसक्छ। डिहाइड्रेसन हुनुसाथ तपाईँलाई टाउको दुख्ने हुन्छ, किनभने पानीको मात्रामा शरीरमा कम भएको कारणले गर्दाखेरि टाउको दुख्ने गर्दछ, रिङ्गटो छुट्ने गर्दछ। सो विदेशतिर पनि पहिलो प्राथमिकता ड्रिङ्क मोर वाटर। ट्याक्क हामी इटहरी चोकमा आइपुग्यो। अगाडि ट्राफिक जाम छ, 14 सेकेन्ड रहेछ, 12 सेकेन्ड। होइ अम्लिसो त डह्रोले छ हौ यहाँ अगाडि। ल ट्राफिक खुल्ला भयो। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ, यो चाहिँ राउन्डिङ चोक हो, इटहरीको मुख्य चोक।
अलिकति अहिले फराकिलो भएको छ इटहरी। हाम्रो इटहरीको मेयर साहब हेमकर्ण पौडेलज्यूले अलिकति यहाँ साँघुरो बाटोलाई फराकिलो बनाउनु भएको छ। यो उहाँको पालामा भएको हो। यसलाई हामीले सराहनीय रूपमा लिनुपर्छ। काम हुँदैछ, ढिलो छिटो त्यस्तै हो। कसैले तीव्र गतिमा काम गर्छन्, कसैले ढिलो, तर कसैको छिटो परिणाम निस्किन्छ, कसैको ढिलो, तर परिणाम परिणामै हो। काम होस् यसरी नै। अब जहाँ जहाँ अब वर्षाको मौसम सुरु हुन आँटेको छ, त्यसमा चाहिँ हाम्रो मेयर साहबले पैनीहरूमा निकै नै व्यवस्थापन गरिरहनु भएको छ। अहिले टेङ्ग्रा खोला, बुढी खोला लगायतको खोलाहरूमा उहाँले निकै नै राम्रो फराकिलो कामहरू गर्दै हुनुहुन्छ। संरचनाहरू भत्काएर, जुन चाहिँ अवैधानिक रूपमा बनेको संरचनाहरू हटाएर काम गर्दै हुनुहुन्छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। ल दाइ आइपुग्नुभयो। दाइ आइपुगेर पनि मलाई छोड्नुभयो र हामी अब आगे जाँदैछौँ। अनि आगे आगे तोपैको गोला, पछि पछि मिसिन गन बडर भने जस्तै, अनि त्यस्तै हो। हामी त यस्तै त हो नि ब्रो, यो मायाले पागलै बनायो भनेर भन्नु नमिल्ने। पागल बनाउने मायाहरू कोही छैन। कोही हुनुहुन्छ भने पागल बनाउने इच्छा हुनुहुन्छ भने आउनुहोस् है मलाई पागल बनाउनलाई। अरे नि त म तपाईँको पागलपन हुन तयार छु भनेर भन्नु नमिल्ने। यो चाहिँ हाम्रो ट्याक्स पेयर हो, यहाँ चाहिँ उँधो। माया काम यता पनि धराधम हुँदैछ है। ल ठिक छ, खुसी लाग्यो, धेरै पछाडि यो बाटो हिँड्न पाइयो। Heading to Biratnagar from Itahari. हाम्रो आजको यात्रामा कस्तो हुनेछ? यो पैनीहरू यहाँ व्यवस्थापन गर्दैछ, एकदम राम्रो कुरो हो। ल ल ल ल ल संविधान चोक। तिमी बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। यता चाहिँ धेरै इन्डस्ट्रियल एरियाहरू छ, औद्योगिक क्षेत्रहरू रहेको छ। तपाईँले देख्न सक्नुहुनेछ यो साइडतिर पुरा औद्योगिक क्षेत्र, औद्योगिक बिल्डिङहरू, उद्योग बिल्डिङहरू, कल कारखानाहरू रहेको छ। यो चाहिँ खनार एरियामा पर्दछ है गाइस। यो अर्को साइडतिर पनि यसरी नै औद्योगिक क्षेत्र, उद्योग धन्दाहरू, उद्योग कल कारखानाहरू यी लगाएको छ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ सयौँ मान्छेले रोजगारी पाइरहेको अवस्था छ। खोइ हो, माया माया भन्छौ तिमी, कति माया गर्छौ तिमी भन्न नहुने। तिम्रो सानो मायाले, तिम्रो सानो मुटुले मलाई छुँदै नछुने। काम हुँदैछ यता धमाधमी। ल यहाँ भ्याकुमले, एक्सकाभेटरले खनिराखेको छ जुट मिल एरियामा। हिर्काउला तिमीलाई लौरीले तिमीलाई ट्याक्क ट्याक्क ट्याक्क। यता पनि खन्दैछ, कामहरू हुँदैछ, तीव्र गतिमै हुँदैछ, बिस्तारै बिस्तारै, स्लो स्लो। यो मौसम प्यारो लाग्यो मलाई। हामी अहिले ठ्याक्कै डुहबीमा आइपुग्यौँ।
दुबीको वरिपरि बाटोहरू ड्रेनहरू चाहिँ बनाइसकेको छ। अब पिच गर्न बाँकी रहेछ। लास्टै गर्मी छ गाइस, एकदम गर्मी छ। टन्टलापुर घाम लागिरहेको अवस्था छ। हावा पनि तातो आइरहेको छ है, धुलोले पनि हानिराखेको छ। हेलमेट खोलेपछि त झन्, हेलमेटको सिसा खोलेपछि त कति हान्छ हान्छ है। यतातिर पनि भत्काउने कार्य जारी रहेछ है, तपाईँले देख्न सक्नुहुनेछ, भत्काउँदै गरेको अवस्था छ है। भत्काउँदैछन्, बनाउँदैछन्, भत्काउँदैछ। यो दुबीकोमा यहाँ पहिल्यै भत्काइसक्यो, यता भत्काइसके, भत्काएर त्यहाँ गगनचुम्बी घर बनाइसके। यहाँ अब अल्टिमेटम दिइसकेको समय सकिँदैछ होला सायद, त्यही भएर पनि अब सबैजनाले घरहरू भत्काउँदैछ आफै आफैले सायद हुनसक्छ। यतातिर यो साइडतिर पनि पुरै दुबीमा सबभन्दा जटिल अवस्था थियो। यहाँ पनि अब चाहिँ घरहरू भत्किने कार्य सुरु भइसकेको छ। हुन त सुरु त पहिल्यै भइसक्यो, अब लगभग लगभग अन्तिम चरणमा आइसकेको रहेछ। गोलचोक आयो, गोलचोक दुबीको यो चाहिँ गोलचोक है गाइस। ट्राफिक नियम पालना गरौँ। लास्टै धुवाँ छ है, लास्टै धुलो छ। यहाँ बन्दैछ, ड्रेनहरू बन्दैछ यहाँ हाइवेको लागि। लेन जानेन भने अलिकति ठुलै बाटो भए पनि घरकुरो हुन्छ। ओ यो मायाले लिएको थियो। यो बसलाई चाहिँ छोड्नु पर्ने अवस्था आयो। धुलो हानो, धुलो हानो, धुलो हानो, धुलो धुलो हानो। ओ यो पगाडि देखिएको चाहिँ विराट नर्सिङ होम है गाइस, नयाँ बनेको है, एकदम ठुलो छ, भित्र निकै राम्रो रहेछ ठाउँहरू, एकदम पिस पिस खालको। यहाँ चाहिँ क्यान्सर हस्पिटल, क्यान्सरको ट्रिटमेन्ट पनि गरिन्छ। बजियाले ठोकेर पो हिँडाउँछ त हौ, त्यति टाढा गर्दै। विराट सेन्टर इन्स्टिच्युट ल है, क्यान्सर रोगहरू यहाँ उपचार हुन्छ है। मेरो हजुर सिङकौली सेउली सेलेले, सिङकौली सेउली सेलेले, सेलेले लै लै सेलेले, नाची पो जाउँ है पेलेले, नाची पो जाउँ है पेलेले, पेलेले लै लै पेलेले। ओवा ओवा के रहेछ हामी चाहिँ गाइस बिराटनगर आइपुग्नु आँट्यो। ल आगे आगे देखिए गाइस, आगे आगे बिराटनगर का उत्तर गेट है। ल हेर्नुहोस् त, हामी ठ्याक्क बिराटनगरको गेटमा आइपुग्यो। Welcome to Biratnagar पुगेको छौँ। यहाँदेखि मासतिर यो साइडतिर नोबेल हस्पिटल जान्छ, अनि अगाडि सिधै बिराटनगरको बस पार्कतिर जान्छ। यहाँ अलिकति अगाडिबाट राइट साइडतिर यहाँदेखि यता मासतिर एयरपोर्ट जान्छ। यहाँदेखि मासतिर एयरपोर्ट हो, बिराटनगर एयरपोर्ट। अब हामी तलतिर बजारतिर लाग्यो। ओ हो माया मायाले किन पोल्दो रहेछ भनेको त घामले पनि पो पोल्दो रहेछ है। ओ यहाँ चाहिँ वान वे छ, ट्याक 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 झन्डै ठोक्यो हौ अलिकतिले। कहाँ हेर्दै थिएँ कहाँ झन्डै ठोक्यो त्यसले न ट्राफिकको त्यो डिभाइडरलाई कहाँ पुग्ने थियो है। अब यहाँदेखि रानी भन्सार 8 किलोमिटर मात्रै छ। सबै सबै मायालु तिमी मायालु छोरी कुमकुममा, मायालु छोरी कुमकुममा, घुमाइलेला मुन्धुममा, घुमाइलेला मुन्धुममा। ल गाइस, हामी चाहिँ बिराटनगरको ठ्याक्क टु लेनमा आइपुग्यो, वान वेमा। अब हामी अलिकति अगाडि जाँदा जाँदा भाटभटेनी पनि आइपुगिहाल्छौँ। यो चाहिँ भृकुटी चोक हो ठ्याक्कै बिराटनगरको। हो ए ए ए वाह, कति ठुल्ठुलो घर बन्दैछ हौ, पैसा पनि दह्रो हुँदो रहेछ हौ। ऊ तल देखिरहनु भएको छ तपाईँले, त्यो चाहिँ भाटभटेनी हो बिराटनगरको। यसलाई चाहिँ बिराटनगर धरान रोड भन्छ। तपाईँले कलर हेरेर पनि जानिसक्नुभयो होला यो चाहिँ भाटभटेनी हो भनेर। अब यहाँ चाहिँ अब यता शनि मन्दिर भन्छ, शनि मन्दिर एरिया। यो ओइ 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 ओइ, यहाँ चाहिँ ट्राफिक जाम हुँदो रहेछ हौ निकै। है महावीर पुन चोक पो आइपुगेछ त हौ, महावीर पुन चोक पनि रहेछ यता। होइन हौ, भट्टी चोक पनि रहेछ यहाँ। भट्टी चाहिँ कहाँ छ हौ? रक्सीको भट्टी कि के को भट्टी हौ? ओइ ओ तल चाहिँ अब हामी लास्ट चोक आउँदैछौँ, अनि त्यस पछाडि महेन्द्र चोक। घाम चाहिँ रन्का बबी रन्का भने जस्तै रन्काइरहेछ। महेन्द्र चोकमा आइपुग्यो। हेलमेट प्रयोग अनिवार्य गरौँ भनिरहेको छ त्यहाँ। यहाँ महेन्द्रको शालिग चाहिँ चोरे जस्तो छ। यता साइडतिर चाहिँ न्युरो जान्छ, न्युरो हस्पिटल माथिबाट पनि आउँछ, यहाँ साइडबाट पनि जान्छ न्युरो। होइस होइ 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 होइ, कतै ढिलो कुदाउँछ हौ घामले पोलेको बेला। पूर्णेको 5 दिन पञ्चमी हो, निन्द्राले छोपो झमझमी झमझमी लै लै झमझमी। के गर्ने यस्तो घाममा त निन्द्राले पनि हान्दो रहेछ हौ। झमक झमक झमक्क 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 रत्न होटल झमक्क झमक्क। यता चाहिँ स्टेसन छ, बस स्टेसन। यहाँदेखि उता है बाटो छ। बल्छी कराइले बल्छी कराइले धेरको माया एकान्छी छेको डाँडैले, जाउँ कि माया एकान्छी छेको डाँडैले। अब हामी यो साइड दायाँ साइडतिर मोडियो। ए हो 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 हो, शीतल बाटो आयो, अलिअलि रुखहरू भएको ठाउँ।